सो हे गाइस, यो भिडियोमा हामी जान्नेछौँ एमएनआर ट्युसन एन्ड ट्रेनिङ सेन्टरमा चाहिँ अहिले के के कामहरू चाहिँ हुन्छ भन्ने चिजहरू। सबैभन्दा माथि अलि सर्भिस मैले लेखेको छु, एमएनआर सर्भिसमा जानुहुन्छ भने चाहिँ यतातिर चाहिँ ट्युसन क्लासहरू अनलाइन फ्री गरिएको छ अहिले है। सो जसमा चाहिँ हामीले ट्युसन क्लासहरू चाहिँ रेगुलरली चालु गर्ने कोसिसमा छौँ र अहिले बेस इम्प्रुभमेन्ट सेक्सन चालु भएको छ, जो मैले लास्ट लेखेको छु है लास्ट सेक्सनमा। अब तपाईँहरूको बेस इम्प्रुभमेन्टदेखि नै क्लास सुरु भइरहेछ। त्यसपछि चाहिँ IT training, कम्प्युटरका बेसिक्स, डिप्लोमा अपरेटिङदेखि लगेर सारा ट्रेनिङहरू, साथसाथै IT software ट्रेनिङहरू पनि यसमा हामी एड गरिरहेछौँ। प्रोजेक्ट वर्क्सहरू जस्तो बिबिएस प्रोजेक्टहरू है, सो बिएड बिबिएस जो जो प्रोजेक्ट तपाईँहरूका छन्, बिसिए जो पनि छन्, बिस्तारै बिस्तारै हामी यसमा एड गरिरहेको छौँ। रिपोर्ट्सहरू चाहिँ बनाउने प्रक्रिया लगभग चालु भइसक्यो र साथसाथै हामीले यसमा तपाईँहरूको प्रोजेक्टहरू पनि बनाउनेछौँ। बाँकीका प्रोजेक्टहरू, IT प्रोजेक्टहरू पनि बिस्तारै बिस्तारै ल्याउनेछौँ, अहिले ल्याएका छैनौँ है। सो त्यसमा चाहिँ हामीले स्लोली त्यो एरियामा चाहिँ हामीले स्लोली मुभ भइरहेछौँ है। त्यसपछि चाहिँ हाम्रो नेक्स्ट, सो यता अभियसली फोटोकपी, स्क्यानिङ, प्रिन्ट आउट र यतातिर चाहिँ अभियसली तपाईँहरूको लागि चाहिँ पासपोर्ट साइजका फोटोहरू पनि यहाँ प्रिन्ट हुन्छन्, मिल्छन् है। अरूभन्दा पनि कम रेटमा छ, यतातिर 80 रुपियाँमा हामीले 10-12 फोटो दिइरहेको हुन्छौँ तपाईँको चाहिँ यो कलर फोटोहरू है। सो त्यसपछि तपाईँको डकुमेन्ट रिलेटेड वर्क छ भने जति पनि डकुमेन्ट सम्बन्धी कामहरू छन्, स्क्यानिङदेखि लगेर जति पनि डकुमेन्टहरू पिडिएफ बनाउनु, डकुमेन्ट मिलाउन, हटाउन, एडिट गर्न, सबै कामहरू यतातिर एमएनआरमा हामी गर्छौँ। त्यसपछि लोकसेवा अन्य फर्महरू, लोकसेवाका फर्म्सहरू पनि भर्ने गरिन्छ र त्यो सर्भिसहरू चाहिँ अब केही दिनमा नै हामी एक्टिभ गर्दैछौँ, एक दुई दिनमा है। त्यो पनि एमएनआरमा तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ। त्यसपछि जब बेस्ड ट्रेनिङहरू चाहिँ हो, जब बेस्ड ट्रेनिङ भनेको चाहिँ तपाईँ यदि विदेशमा जान चाहनुहुन्छ, केही चिज सिप सिकेर जान चाहनुहुन्छ, तपाईँसँग 15 दिन छ, 20 दिन छ भने त्यस्ता स्टुडेन्टहरूको लागि हामीले स्पेसल टाइम दिएर पनि उनीहरूलाई जब बेस्ड ट्रेनिङहरू गराउँछौँ। उनको कामका हिसाबले उनीलाई सोध्छौँ के कामको लागि जाँदैछौँ, त्यो एकोर्डिङ चाहिँ हामीले चाहिँ कम्प्युटर सम्बन्धी है कामहरू, अरू चाहिँ भन्दैन, कम्प्युटर सम्बन्धी कामहरू चाहिँ हामी यसमा चाहिँ ट्रेनिङमा चाहिँ हामी यसमा दिने काम गर्छौँ है। त्यसपछि चाहिँ नेक्स्ट तपाईँहरूको छ बेस इम्प्रुभमेन्ट क्लासको कुरा गरौँ। बेस इम्प्रुभमेन्ट क्लासको कुरा गर्ने हो भने चाहिँ यतातिर मैले भनिसकेँ, यो चाहिँ अब चालु भइरहेछ है, आजदेखि चालु हुन्छ यो। बेस इम्प्रुभमेन्टमा तपाईँको लागि चाहिँ म्याथमेटिक्सहरू, बेसिकहरू, नेपाली पढ्नदेखि लगेर चाहिँ सारा चिजहरू हामी यसमा एड गर्नेछौँ। तपाईँहरू सबैको लागि चाहिँ हुनेछ यो। इन्टरभ्यूको तयारी अभियसली ट्रेनिङ सेन्टर हो त्यतातिर इन्टरभ्यूको तयारीको लागि पनि हामीले सोचेकै होला है। इन्टरभ्यूको लागि चाहिँ हामी तयारी कसरी गर्ने, कसरी फेस गर्ने, कसरी के के सोध्छन् भन्ने कुराहरू पनि हामी यसमा पक्कै पनि एड गर्नेछौँ है। यसमा दुईवटा टाइपको हुन्छ, एउटा एचआर हुन्छ है, एउटा टेक्निकल नन टेक्निकल टाइपका इन्टरभ्यू क्वेसन आन्सरहरू, सानो जबदेखि ठुलोसम्म कसरी फेस गर्ने त्यो पनि हामी हेर्नेछौँ यसमा। अब जब बेस्ड हामीले जो दुईवटा नयाँ कोर्स अहिले एड गरेका छौँ, जब बेस्ड एडभान्स एक्सेल छ, त्यो चाहिँ अहिले रनिङमा छ है। र के चिज एड भएको छैन भने चाहिँ इन्ट्रो यो चाहिँ यसको चाहिँ भर्खरै कन्टेन्ट बनिरहेको छ र यसमा एउटा अर्को पनि एड गर्दैछौँ टेली है, भिडियो एडिटिङ र टेली भन्ने छ। यो चाहिँ तपाईँको अब टेली मैले एड गरेको छैन, त्यो पनि भिडियो एडिटिङ अहिले इन प्रोग्रेसमा छ, त्यो पनि चलिरहेछ। सो यो भिडियो एडिटिङ पनि अब 1.5-2 महिनामा खतम हुन्छ है। जो एक्सेल चाहिँ तपाईँको रनिङ भइरहेको छ, तर भिडियो एडिटिङ चाहिँ अहिले चालु भएको छैन। यो चाहिँ तपाईँको केसमा चाहिँ 9 मन्थ डिप्लोमा बेसिक राखिरहेको छौँ हामीले, खालि डिप्लोमा राखिरहेको छौँ, जसमा चाहिँ तपाईँ 9-10 महिना हामी तपाईँलाई यसमा चाहिँ सिकाउनेछौँ है। एडिसनली टाइम पनि दिनेछ यसमा। यसको चार्ज पनि हाई हुनेछ र यसमा टुलहरू पनि एडभान्स टुल हामी युज गर्नेछौँ। यसको कोर्स अहिले निक्लेको छैन र निक्लिँदा साथ हामी भन्छौँ। अहिले चाहिँ यसको मैले यतातिर चाहिँ यसको कन्टेन्टहरू चाहिँ हाम्रो इन प्रोग्रेस मोडमा चाहिँ बनिरहेछ है। सो यो चाहिँ छ। अनि के के चिजहरू चाहिँ यसमा हामीले बिस्तारै बिस्तारै थपी गरिरहेछौँ है। IT कोर्सहरू, सफ्टवेयर टेस्टिङ पनि, त्यसपछि सी प्रोग्रामिङ जस्ता कोर्सहरू चाहिँ यता यो सेक्सनमा चाहिँ एड हुँदै गर्छन्। जति पनि हामी कोर्स गरिरहेछौँ मैले यो सेक्सनमा चाहिँ एड गर्नेछु है, यतातिर एड गर्दै गर्नेछु। सो जति पनि चिजहरू छन् तपाईँलाई चाहिँ मिलिहाल्नेछन्, जति हुन्छ यसलाई सेयर गर्नुहोला। र ट्रेनिङको लागि चाहिँ ब्याचलर्सका सबै स्टुडेन्टहरू चाहिँ यतातिर लगभगै आइरहेको हुन्छन् र तपाईँहरू यदि ब्याचलर गर्दै हुनुहुन्छ, इन्टर पास हुनुहुन्छ भने या 10th class हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ, या त्योभन्दा कम पनि छ भने चाहिँ अहिलेको केसमा तपाईँहरूले कम्प्युटर सिक्न चाहिँ आउन सक्नुहुन्छ। जति हुन्छ यसलाई सेयर गर्नु होला गाइज, ओके। सो जति सकिन्छ सेयर गर्ने, स्किल सिक्ने अनि आफूलाई एउटा राम्रो बनाउने गाइज है।